प्रजापति नलेजमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म आजको यस भिडियोमा तपाईहरुलाई आफ्नो कुनै पनि पुरानो टिकटक एकाउन्टलाई नयाँ डिभाइसमा चाहिँ कसरी लगइन गर्न सकिन्छ त, तपाईसँग जिमेल एकाउन्ट, पासवर्ड वा युजर नेम केही पनि छैन अनि नयाँ मोबाइलमा चाहिँ लगइन गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ कसरी लगइन गर्न सकिन्छ त, आउनुहोस् यस भिडियोमा यही कुरा सिकौँला है त। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेलेक्ट गरिदिनु होला। साथै अर्को सोसियल मिडियामा हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक पनि अवश्य गरिदिनु होला अनि फलो पनि गरिदिनु होला। आउनुहोस् भिडियो स्टार्ट गरौँ है त। यसको लागि सबभन्दा पहिले तपाईँले आफ्नो टिकटक एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ, video to make your day, अनि यसमा चाहिँ एलाउ गर्दै जानुहोला। अब चाहिँ यसमा जुन भिडियो तपाईँले हेर्न चाहनुहुन्छ त्यो क्याटेगोरी चुज गर्नु अथवा तपाईँले मुनिबाट स्किप पनि गर्न सक्नुहुनेछ। अब लास्टमा चाहिँ यस्तो हेराउँछ, भिडियोहरू देख्न सक्नुहुनेछ। अब यसमा चाहिँ मुनितिर प्रोफाइलको अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै कि सबभन्दा मुनि हेर्न सक्नुहुन्छ कर्नरमा, यसमा चाहिँ क्लिक गर्नुहोला। अब चाहिँ तपाईँसँग केही छैन भने, जस्तै कि युजर नेम, पासपोर्ट वा जिमेल केही छैन भने तपाईँले माथिको सेलेक्ट गर्नुपर्ने हुन्छ। माथिको वालालाई सेलेक्ट गर्नुहोला, सबभन्दा माथिको युज फोन, युजर नेम, पासपोर्टलाई त्यसमा चाहिँ सिलेक्ट गर्नुहोला सबभन्दा माथिको चाहिँ। अब यसमा चाहिँ तपाईँले केही छैन भने माथि, अब यसमा चाहिँ माथिको सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँसँग जिमेल एकाउन्ट, पासपोर्ट वा युजर नेम छैन भने। अब चाहिँ त्यो फोन नम्बर राख्नुहोला जुन फोन नम्बरले तपाईँले टिकटक एकाउन्ट खोल्नुभएको थियो अथवा राख्नुभएको थियो एकाउन्ट डिटेलमा। यसमा राखिसकेपछि ओकेमा क्लिक गर्नुहोला। त्यसपछि 6 डिजिटको कोड आउँछ, त्यसमा चाहिँ त्यही मोबाइलमा त्यो सिम छ भने अटोमेटिक फिल भइहाल्छ, अथवा तपाईँले जुन मोबाइलमा राख्नुभएको छ त्यो सिम चाहिँ त्यसमा सिममा चाहिँ त्यो कोड आउँछ। अब हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्ट चाहिँ लगइन भइसकेको छ। यता हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्ट चाहिँ पुरानो टिकटक एकाउन्ट नयाँ मोबाइलमा लगइन भइसकेको छ। यसरी चाहिँ तपाईँले आफ्नो पुरानो टिकटक एकाउन्टलाई नयाँ मोबाइलमा लगइन गर्न सक्नुहुन्छ। म आशा गर्छु कि भिडियो तपाईँलाई राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी प्रजापति नलेजलाई फलो गर्न नबिर्सिनु होला। साथै एउटा प्यारो पनि कमेन्ट गरिदिनु होला। Thanks for watching this video. यस्तै भिडियो हेर्नको लागि हामीले सब्सक्राइब गरिदिनु। Thank you.